बजेटलाई लिएर एमाले र माओवादी केन्द्रबीच चर्कियो असन्तुष्टि। अर्थमन्त्रीले गठबन्धनलाई बेवास्ता गरेको एमालेको आरोप। सत्ता साझेदारकै किचलोले कार्यान्वयनमा आशंका। सहकारी ठगीमा गृहमन्त्री विरुद्ध कास्कीमा परेको उजुरी झिकाउन सर्वोच्चको आदेश। सहकारी पीडित र चुरे संरक्षणको मागमा जारी आन्दोलनमा सरकारको बेवास्ता। संसदीय समितिले अझै काम थालेन। डडेल्धुराको भित्री मधेसका दर्जनौ गाउँ बाढीको उच्च जोखिममा, हजारौं बासिन्दामा त्रास। नदी नियन्त्रणको पहल नै भएन। दक्षिण अफ्रिकामा सत्तारूढ दल एएनसीले 30 वर्षपछि गुमायो बहुमत। 400 मध्ये जम्मा 159 सिटमा विजयी। सरकार बनाउन गठबन्धन आवश्यक। र आईसीसी T20 विश्वकपमा घरेलु टोली वेस्ट इन्डिजको विजयी सुरुवात। पपुवा न्यू गिनी 5 विकेटले पराजित। ओमान र नामिबिया बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जिल्ला सरकारी वकिल कार्यालयले पूर्वी नवलपरासीले सहकारी ठगीको आरोपमा राप्रपा सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। कावासोती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राप्रपाकी समानुपातिक सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको हो। 16,56,94,031 रुपैयाँ बिगो माग दावी सहित सञ्चालक समितिका अध्यक्ष तथा व्यवस्थापक विरुद्ध अभियोग पेश गरिएको जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले बताउनुभयो। अभियोग लागेका मध्ये 10 जना पक्राउ परेका छन् भने 25 जना फरार छन्। रकम अपचलनको अभियोगमा लेखा परीक्षकलाई समेत मुद्दा चलाइएको छ। बचतकर्ताको उजुरीपछि प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा मुद्दा दर्ता भएको हो। 3209 जना बचतकर्ता रहेको सहकारीमा रकम अपचलन भएको भन्दै प्रहरीले अनुसन्धान गरेको थियो। गठन भएको 5 दिन बितिसक्दा पनि सहकारीको बचत रकम अपचलन छानबिन सम्बन्धी संसदीय विशेष समितिले काम सुरु गर्न सकेको छैन। अहिलेसम्म न समितिको कार्यालय व्यवस्थापन भएको छ, न समितिको बैठक नै बसेको छ। एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा बनेको समितिको कार्यदेशमा गठन भएको 3 देखि 7 दिनभित्र काम सुरु गर्नुपर्ने भनिएको छ। तर 7 सदस्यीय छानबिन समितिको हालसम्म कार्यालय समेत व्यवस्थापन हुन सकेको छैन। आवश्यक कर्मचारी र कार्यालयका लागि सभामुख समक्ष जानकारी गराइएको र समितिका सदस्यहरूबीच अनौपचारिक छलफल मात्र भइरहेको समितिका सदस्यहरूले बताएका छन्।
यो बीचमा सामान्य सभामुखसँग हामीले छलफल गरेर कमसेकम यसको कार्यालय, त्यसपछि हामीलाई चाहिने कर्मचारी, नियमित कर्मचारी र अरू चाहिँ अब वातावरणहरू, मेटेरियलहरूको बारेमा एउटा तयारी गरिएको छ र मलाई लाग्छ एक हप्ता पुग्न पनि लागेको छ। मान्य सभापतिज्यू बाहिर यो जिल्लातिर जानुभएको नाताले हामीले तत्काल औपचारिक हिसाबले कार्यालय खोलेर कार्य प्रारम्भ गर्न अझै एक दुई दिन लाग्छ, तर हामीले अनौपचारिक तयारी फेरि पुरा गरिसकेका छौँ।
छानबिन समिति बनाउन संसदमा करिब 3 महिना रस्साकसी चलेको थियो। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै नेपाली कंग्रेस सहितका विपक्षी दलहरूले निरन्तर सदन अवरुद्ध गरेपछि प्रमुख दलहरू समिति बनाउन सहमत भएका थिए। यति लामो रस्साकसीपछि बनेको समितिले पनि आफ्नो काममा तदारुकता देखाएको छैन। समितिका सभापति थापा संघीय राजधानी बाहिर रहेकाले काम सुरु हुन नसकेको समितिका सदस्यहरूको भनाइ छ।
चुरे भए पानी, पानी भए हामी भन्दै चुरे क्षेत्रका स्थानीय बासिन्दाहरू 22-23 दिन पैदलै हिँडेर काठमाडौँ आइपुगेका छन् र सिंहदरबार आसपासमा उनीहरूले सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। तैपनि सरकार सुने नसुने झैँ गरिरहेको छ। सरकारको एक शब्द पनि उनीहरूको मागप्रति फुटेको छैन। चुरे क्षेत्रको संरक्षणको माग गर्दै मध्य प्रदेशका विभिन्न जिल्लाबाट काठमाडौँ आएकाहरूले 12 दिनदेखि माइतीघर मण्डलामा धरना दिइरहेका छन्। चुरेको विनाशले मधेसमा पानीको हाहाकार भएपछि संघीय सरकारको दैलोमा उनीहरू पानी माग्न आइपुगेका हुन्। माइतीघरमै सहकारी पीडितहरूले पनि 11 दिनदेखि धरना दिइरहेका छन्। चुरे विनाशले आफ्नो जीवन जोखिममा परेको र सहकारी सञ्चालकले आफूहरूले खाइ नखाई बचत गरेको रकम अपचलन गरिदिएको पीडा बोकेर नागरिकले 10-11 दिनदेखि सिंहदरबारको छेउमा सरकारसँग गुहार मागिरहँदा सरकारले भने देखेको नदेखे र सुनेको नसुने गरिरहेको छ।
चुरेको संरक्षण र पानीको माग गर्दै 11 दिनदेखि चुरे पीडितहरू काठमाडौँको माइतीघरमा धरनामा छन्। 25 दिन हिँडेर काठमाडौँ आइपुगेका पीडितहरू उनीहरूको मागको बारे अहिलेसम्म सरकारी निकायले कुनै चासो दिएका छैनन्। चुरेसँग जोडिएका मधेसका सिराहा, सप्तरी, धनुषा, रौतहट, सर्लाही लगायत जिल्लाबाट स्थानीय बासिन्दा 25 दिन हिँडेर काठमाडौँ आएको 11 दिन भयो। चुरेको संरक्षण र पानी माग्दै प्रदर्शन गरिरहँदा समेत सरकार नभेटिएपछि उनीहरूले आइतबार प्रधानमन्त्री, गृहमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूको फोटोसहितको प्लेकार्ड राखेर प्रदर्शन गरे।
र यहाँ पुगे पश्चात आज यो 11वां दिन यो धरना चल्दैछ। तर अहिलेसम्म राज्य एकातिर चुरे वनजङ्गल संरक्षण गर्ने कुरा गर्छ, करोडौँ रुपैयाँ तपाईँको अर्बौँ रुपैयाँ प्रत्येक साल वन संरक्षणको नाममा, चुरे संरक्षणको नाममा विनियोजन गरेकै हो। तर आज त्यही संरक्षणको कुरा गर्दा राज्य सत्ता पक्षले अहिलेसम्म यहाँ आएर एकपल्ट सोध्न पनि प्रयास नगर्नु यो धेरै दुःखको कुरा हो।
चुरेको विनाशले मधेसलाई जति जोखिममा पारेको छ, सरकारको व्यवस्थाले आन्दोलनमा सहभागीलाई उत्तिकै आक्रोशित पनि बनाउँदै लगेको छ। त्यसैले त आन्दोलनमा संलग्न 23 जना चर्को घामको प्रवाह नगरी दिनभर धरनामा बस्छन्।
मधेसमा पानीको यत्रो हाहाकार भइसक्यो, टङ्करबाट पानी चाहिँ बाँडिराखेछ, गर्मी लुले चाहिँ कति मान्छे चाहिँ मरिसक्यो हैन। तर यही चिन्ता लिएर हामीहरू चाहिँ माइतीघरमा आज 11औं दिन भयो, उहाँहरूलाई केही चिन्ता छैन।
हमरा सुनके आग्रह इहे छियै, मांग इहे छियै जे चूरे तथा वन जंगल के संरक्षण चाही आ भूमिहीन के जगह चाही, मतलब जाकर जे हमरा सुनके।
आन्दोलनमा संलग्नहरूले सरकार देख्नै नपाएको गुनासो गरिरहँदा सरकारी अधिकारी भने चुरे पीडितहरूको मागप्रति सरकार गम्भीर रहेको दाबी गर्छन्।
चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित विषय चाहिँ आइपुगे हुँदाखेरि हामी गर्छौँ र हाम्रो सचिवज्यूले चाहिँ यो विषय आइरहँदा चुरेको विषय लिएर आउनुभएको भनेपछि चुरेको हाम्रो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको चाहिँ बोर्ड अध्यक्षज्यूलाई चाहिँ फोनबाट चाहिँ उहाँहरूका कुरा के हुने एकपल्ट बुझ्नुहोस् अनि त्यस पछाडि के गर्ने भनेर चाहिँ भन्ने पनि सक्नु भएको छ।
माइतीघर मण्डलामा नै सहकारी पीडितहरू पनि 10 दिनदेखि धरनामा छन्। दिनरात नभनी मेहनत गरी कमाएको बचत गरेको रकम फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। तर यी पीडितका माग सरकारले अझै सुनेको छैन।
तर राज्य पक्षबाट अहिलेसम्म के छ कसो छ एउटा चासो जिज्ञासा हुन्छ नि त। आज यो बर्खा टाइममा यी पानी आएको छ, यी दिदीबहिनी वृद्ध बाबा आमाहरू 80-85 वर्षका हुनुहुन्छ, उहाँहरू भिज्नुभएको छ, उहाँहरू बिमार हुनुहुन्छ, औषधि खाने पैसा छैन। तर पनि राज्यले आज यत्रो दिन हुँदा पनि यो ठाउँमा आएर एउटा छड्के नजरसम्म पनि लागेको छैन।
जति पनि हाम्रो रकमहरू फसेको छ त्यो रकमहरू हाम्रो फिर्ता पाऊँ, हाम्रो उद्देश्य यति हो।
सिंहदरबारको नजिकै छ माइतीघर मण्डला। यही बाटो भएर प्रधानमन्त्री, मन्त्री, नेता तथा सांसदहरू दैनिक ओहोरदोहोर गरिरहन्छन्। तर चुरे जोगाउन र आफ्नो बचत फिर्ताको माग गरिरहेका यी नागरिकको आवाज भने कसैले सुनेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रै असन्तुष्टि चर्किएको छ। संघीय संसदका दुवै सदनमा सुरु भएको बजेटमाथिको छलफलमा सत्तारूढ दलकै सांसदहरूले खुलेरै असन्तुष्टि पोखेका हुन्। खास गरी एमालेका सांसदहरूले बजेटका विषयमा सत्ता गठबन्धनभित्र पर्याप्त छलफल नभएको विषय औँल्याए। यसले सत्ताभित्रको असन्तुष्टिलाई स्पष्ट देखाएको छ भने बजेटको कार्यान्वयनमाथि समेत आशंका उब्जाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको शनिबारको बैठकमा बजेटलाई अर्थमन्त्रीको पार्टीको जस्तो भएको भन्दै असन्तुष्टि व्यक्त गरेको भोलिपल्टै एमाले सदनमा औपचारिक रूपमै यो विषय उठायो। बजेटमाथिको छलफलमा भाग लिनुभएका उपाध्यक्ष विष्णु पौडेलले सुरुमै बजेट निर्माणमा राय नलिएको विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। त्यति मात्र होइन, एमाले सांसदहरूले अर्थमन्त्रीले मन साँगुरो बनाएको, विगतका कार्यक्रमको अपनत्व लिन कन्जुस्याइँ गरेको जस्ता विषय उठाएर खुलेरै आलोचना गरे। यद्यपि उनीहरूले बजेटलाई सैद्धान्तिक रूपमा समर्थन गर्ने चाहिँ बताएका छन्।
समय असीमित समय हुँदैन, निश्चित समयभित्र यो काम सम्पन्न गर्नुपर्छ। तर मन्त्रीजी यस्तो व्यस्त हुनुभयो कि वास्तवमा मन्त्रीले चाहिँ सरकारमा सहभागी भएका राजनीतिक दलहरू, प्रमुख दलका प्रमुख नेताहरूसँग पनि बजेट निर्माणका निम्ति सरसल्लाह गर्न, सुझाव उहाँ लिन भ्याउनु भएन। यदि त्यसरी भ्याउनु भएको थियो भनेदेखि अझ राम्रो बजेट, राम्रो त छँदैछ, बजेट अझ राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। म अर्थमन्त्रीजीको व्यस्तता बुझ्छु, तर पनि त्यो चाहिँ त्यसरी सल्लाह लिन पाएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
र यसलाई अझै राम्रो बनाउनका निम्ति चाहिँ थप छलफल गरे भए हुन्थ्यो। अब अर्थमन्त्रीज्यूको समय भएन कि वा ध्यान पुगेन, नियतै त्यस्तो भनेर चाहिँ म शङ्का गर्दिनँ।
उता प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि सरकारले राष्ट्रिय प्राथमिकतालाई नै छुन नसकेको भन्दै बजेटको आलोचना गर्यो।
यहाँ प्राथमिकतालाई तिलाञ्जली दियो। खाने पानीमा अत्यन्त ठुलो समस्या छ, तराईदेखि पहाडसम्म पानीका स्रोतहरू सुकिराखेका छन्। अब खाने पानीमा पहिला चाहिँ 28 अर्ब थियो, अहिले चाहिँ 26 अरबमा 2 अरब जोड दिनुभयो। सम्पूर्ण रकम अर्थ मन्त्रालय, सहरी मन्त्रालयमा र केही चाहिँ भौतिक मन्त्रालयमा चाहिँ केन्द्रित गरिदिनु। यसरी यो विनियोजनलाई डिस्टोर्सन गरेको अवस्था छ।
अन्य विपक्षी दलका सांसदहरूले सरकारले सन्तुलित रूपमा बजेट ल्याउन नसकेको भन्दै आलोचना गरे।
अल्लोको झोलामा बजेटको किताब बोकेर अर्थमन्त्रीज्यूले दिन खोजेको सन्देश सकारात्मक देखिए पनि झोलाभित्र बजेटले भने कुनै उत्साह दिन नसकेको अनुभूति भएको छ।
बजेटमा मूल रूपमा आवश्यकताभन्दा बढी बजेट अर्थ मन्त्रालयमा राखिएको भन्दै विरोध भएको देखिन्छ। तर सत्ताको नेतृत्व लिइरहेको घटक माओवादी केन्द्र भने बचाउमा उत्रिएको छ।
अर्थ प्रणालीलाई एउटा ट्र्याकमा ल्याउनको निम्ति र बढ्दै गएको निराशा, खास गरी पछिल्लो 15 वर्षमा बढ्दै गएको निराशालाई एउटा लयमा ल्याउनको निम्ति कोसिस गरेर मेहनत गरेर कतिपय अपुगताहरू होलान्, प्रक्षेपण गरेको बजेटको रूपमा मैले र हाम्रो दलले यसलाई बुझेको छ।
रोजगार तथा उद्यम सिर्जना गर्ने, कृषि, ऊर्जा, खानेपानी र महिला बालबालिका जस्ता मन्त्रालयमा बजेट कटौती गरिनु असन्तुष्टिको मूल कारण देखिन्छ। अर्कोतर्फ अर्थ मन्त्रालयमा सबैभन्दा धेरै 2 खर्ब 22 अर्ब बजेट राखिएको छ। कुल बजेटकै 11% हुन आउँछ। प्राथमिकता प्राप्त आयोजनामा भन्दा सत्तारूढ दलका प्रभावशाली नेताको कब्जामा बजेट गएको भन्ने आशयको अभिव्यक्ति सत्तारूढ दलबाटै आइरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्यको रिपोर्ट।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशको सूचना बेच्ने मान्छेहरू सदनमै रहेको भन्दै दिएको अभिव्यक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै महामन्त्री थापाले गृहमन्त्रीले बोलेका विषय सदनको रेकर्डबाट हटाउनु पर्ने, अन्यथा प्रधानमन्त्रीले त्यसको जिम्मेवारी लिनुपर्ने बताउनु भएको हो। उहाँले देशको सूचना विदेशीलाई बेच्ने विरुद्ध देशद्रोहको मुद्दा लगाउनु पर्ने भन्दै यसको हिसाब किताब प्रधानमन्त्रीसँगै सदनमा खोजिने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भने प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यहीँ लिइन्छ, सम्माननीय सभामुख अगाडि नै लिइन्छ। यति कुरा मैले राखेँ। यही बिचमा अर्को एउटा विषय उठ्यो। यो सदनमा सहकारीको विषय हामीले मात्र उठाउँछौँ, अरू साथीहरू कोही पनि उठाउनुहुन्न। अनि हाम्रो मान्य महामन्त्री विश्वप्रकाश शर्माले एक दिन भन्नुभयो, होइन एउटा खालको समझदारी भएको छ, एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले।
उहाँले विगतमा कैयौं पटक सत्तासँग लडेको स्मरण गर्दै सत्तासँग लड्दा कस्ता घाउ लाग्छन् भन्ने आफूलाई राम्रोसँग जानकारी रहेको बताउनुभयो। महामन्त्री थापाले सहकारी अपचलन छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना गर्ने सबै व्यक्तिलाई छानबिनको दायरामा ल्याउने भन्दै त्यसमा गृहमन्त्री पनि पर्ने बताउनुभयो। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई नियम पालनाको लागि जबरजस्ती सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले जबरजस्ती स्वयंसेवकका रूपमा सडकमा खटाउने गृहमन्त्रीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। कृष्ण विक समेत 7 जनाले गृहमन्त्रीको आदेशमा सुरु गरिएको ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई ट्राफिक नियम पालनाका लागि जबरजस्ती सडकमा खटाउने कार्य रोक्न माग गर्दै रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालय, ट्राफिक प्रहरी महाशाखा लगायत विपक्षीलाई कारण देखाउ आदेश समेत जारी गरेको छ। गृहमन्त्री लामिछानेले जेठ 15 गते ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना स्वरूप सडकमा नै स्वयंसेवकका रूपमा परिचालन गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार ट्राफिक प्रहरीले उनीहरूलाई सडकमा परिचालन गर्दै आएको थियो। यस्तै सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दायर रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश श्रेष्ठका इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता कार्यालयसँग कारणसहित लिखित जवाफ माग गरेको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न र महान्यायाधिवक्ता दिनमणि पोखरेलले लेखेको पत्र खारेजीको माग गरिएकोमा इजलासले अन्तरिम आदेशको लागि छलफलमा बोलाउने आदेश गरेको छ। सर्वोच्च अदालतले अग्राधिकार सहित जेठ 28 गतेलाई अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सहकारी ठगीमा विभिन्न जिल्लामा जाहेरी परेको र अभियोग पत्रमा समेत नाम उल्लेख भएका व्यक्तिको हकमा महान्यायाधिवक्ताले पत्र लेख्नु गैर कानुनी र गैर संवैधानिक हुने दाबीसहित दर्ता भएको रिटमा सर्वोच्चले जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको ठगी जाहेरी समेत समावेश गर्न आदेश दिएको हो। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा स्वागत छ। वर्षेनी बाढीको पीडा भोग्दै आएका डडेलधुराको भित्री मधेस क्षेत्रका दर्जनौं गाउँ यस वर्ष पनि बाढीको उच्च जोखिममा छन्। परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका एक दर्जनभन्दा बढी गाउँका हजारौं बासिन्दामा सम्भावित बाढीको त्रास छ, तर पनि नदी नियन्त्रणको पहल भने हुन सकेको छैन।
7 वर्षअघि महाकाली नदीमा आएको बाढीले परशुराम नगरपालिका 6 का अकबर भट्टको घर खेत बगायो। बाँकी रहेको थोरै जमिनमा सानो टहरो बनाएर बसिरहेका भट्टलाई अहिले पनि आकाशमा बादल लाग्दा त्यही टहरो पनि बगाउने कि हो भन्ने चिन्ता छ।
सबै लगाएर अहिलेसम्मलाई लगभग 12 रोपनी 13 रोपनी जति फालिसक्यो। त्यो 12 रोपनी 13 रोपनीको बिचमा चाहिँ मेरो घर पनि थियो, त्यो घर पनि गइसक्यो। अब चाहिँ यस बेला चाहिँ म त जमिन कतै नभएर आफू चाहिँ म अहिले रोडको किनारमा घर बनाएर अस्थायी घर बनाएर त्यत्तिकै बसेको छु।
अकबरलाई मात्र होइन, यहाँका 50 परिवारलाई यही चिन्ताले सताइरहन्छ। पुरै वडा बाढी कटानको जोखिममा छ। महाकाली, रङ्गुन, पन्तुरा र शीर्ष नदीले वर्षेनी यस क्षेत्रमा दर्जनौं गाउँ कटान गर्ने गरेको छ। परशुराम नगरपालिकाको सरकुणा, सिसमजाला, कुणा, कराली, भरकुण्डा, तातापानी, चन्दनी, सिमलखेत, कटाल, परिगाउँ र बाँसगोइरा तथा आलताल गाउँपालिकाका गोदाम, घुम्ती, स्यालचौडी लगायतका गाउँ नदी कटानको जोखिममा छन्।
59 सालदेखि हो यो काट्टा लागेको सर जमिन। अहिलेसम्म जाने कसैले पनि यहाँ खास चाहिँ हेर्दैनन्। अब त हामीलाई जाने राहत साहत भन्दा पनि अलि बसोबास जाने अलि दीर्घायु हुने हिसाबले बसोबास गरिदियो भने त्यसैमा ठिक हुन्थ्यो।
महाकाली नदीमा तटबन्ध नभएकै कारण हरेक वर्षासँगै स्थानीयलाई बाढीको त्रासले सताउँछ। वर्षात भएको दिन मध्यरातमा सुरक्षित स्थान खोज्नुपर्ने बाध्यता छ। 45,000 जनसङ्ख्या रहेको यस क्षेत्रमा 35%ले बाढी पहिरोको जोखिम भोगिरहेका छन्।
घर पनि बगायो मेरो त, नागरिकता पनि बगायो, सब लगिदियो मेरो त। म त्यसरी आएका, यो जङ्गलमा त्यसरी बसेका। यो ठाउँमा बसेर उब्जनी केही हुँदैन। जङ्गलमा बच्चा कसरी पालु? दुईवटा बच्चालाई उसिल छोडिदियो, एउटा बच्चा मर्नु र बाँच्नु छ।
वर्षेनी यहाँका बस्तीहरूलाई महाकालीबाट ठुलो क्षति भइरहेकोले यहाँको त्यो क्षेत्रको महाकाली नदीलाई व्यवस्थापन नहुन्जेल त्यहाँका जनताहरूको दैनिकी जीवनमा पनि असर पर्ने भयो।
जिल्लाकै आधा जनसङ्ख्या बसोबास रहेको यो क्षेत्रबाट स्थानीयलाई वर्षेनी सुरक्षित स्थानमा सर्नुपर्ने बाध्यता छ। यति धेरै जोखिम हुँदा समेत नदीमा तटबन्ध भने निर्माण हुन सकेको छैन।
जेठ महिनाभित्र नै हामीले जिल्ला विपद व्यवस्थापन योजना पनि बनाउँछौँ यो आगामी यो वर्षको 2081 को पुरै अवधिको लागि। र स्पेसिफिक रूपमा मनसुनको जो अलिकति बढी प्रभावित छ त्यसको लागि छुट्टै पनि फेरि कार्ययोजना, मनसुनजन्य विपदको लागि छुट्टै कार्ययोजना पनि तर्जुमाको अन्तिम चरणमा पुगेको छ।
वर्षैपिच्छे गाउँहरू बगरमा परिणत भइरहेका छन्, बस्ती उजाड बन्दैछन्, विस्थापितको सङ्ख्या थपिँदैछ, तर पनि नदी नियन्त्रणको ठोस पहल कुनै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।
समाचारको प्रतिशोधमा कान्तिपुर मिडिया ग्रुपमा सरकारले हस्तक्षेप गरेकोमा चिन्ता व्यक्त गर्दै युरोपेली संघ ईयूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र लेखेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको घटनाले नागरिक अधिकार र प्रेस स्वतन्त्रताप्रति नेपालको प्रतिबद्धता र प्रतिष्ठामा दाग लाग्ने जोखिम बढेको भन्दै ईयूले नेपाल सरकारको ध्यान आकर्षण गराएको हो। पत्रमा नेपालसँगको सद्भावपूर्ण सहकार्यमा विश्वास गर्ने हामीहरू कान्तिपुरका अध्यक्षलाई पक्राउ गरिएको घटनाप्रति चिन्तित छौं भनिएको छ। नेपालका लागि ईयूकी राजदूत भेरोनिक लोरेन्जोले प्रधानमन्त्री दाहाललाई लेखेको पत्रमा नागरिकताको बहाना अघि सारिए पनि वास्तवमा यो नागरिक अधिकार र प्रेस स्वतन्त्रतामाथि हमला हो भन्दै विभिन्न संस्थाहरूले निन्दा गरेको विषयबाट हामी जानकार छौं भनिएको छ। नागरिक अधिकार र प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै नेपालले आर्जन गरेको प्रतिष्ठामा यस्ता घटनाले दाग लगाउने जोखिम रहेको भन्दै प्रधानमन्त्रीलाई लेखिएको पत्रमा यस विषयमा सरकार प्रमुखका रूपमा तपाईले पक्कै पनि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो विश्वास छ भनिएको छ। कान्तिपुरले लेखेका समाचारको प्रतिशोध साध्ने उद्देश्यले दर्ता गरिएको जाहेरीमा सामान्य पनि अनुसन्धान नगरी प्रमाण सङ्कलन नगरी अध्यक्ष सिरोहियालाई जेठ 8 गते गिरफ्तार गरी धनुषा लगिएको थियो। 9 दिनमा हाजिरी जमानीमा छोडिएको छ। लोकतन्त्र र प्रेसमाथि हस्तक्षेप भएको भन्दै सो घटनाको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत कडा विरोध भएको छ। तापक्रम वृद्धिसँगै गर्मीका कारण देखिने स्वास्थ्य समस्या लिएर स्वास्थ्य संस्था पुग्ने बिरामीको संख्या बढ्न थालेको छ। महोत्तरीका अस्पतालहरूमा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, झाडा पखाला, ज्वरो, रुघाखोकी जस्ता समस्या लिएर अस्पताल आउने बिरामीको संख्यामा वृद्धि भइरहेको छ। गर्मीका कारण अस्पतालको आकस्मिक कक्षमा भर्ना हुने बिरामी समेत बढेको जलेश्वर प्रादेशिक अस्पतालले जनाएको छ।
झाडा पखाला, त्यस्तै चाहिँ अब यो भाइरल ज्वरो, छाला सम्बन्धी समस्या र बेला बेलामा चाहिँ आँखा पाक्ने बिरामीहरू पनि पहिलाभन्दा अलिकता बढेको छ।
यस्तै नवलपरासी तथा उदयपुरका स्वास्थ्य संस्थामा पनि गर्मीका कारण टाउको दुख्ने, रिङ्गाटा लाग्ने समस्या लिएर पुगेका बिरामीको चाप थेगी नसक्नु छ।
टाउको दुख्ने, रिङ्गाटा लागेर बुढी आमाहरू चाहिँ आउनुहुन्छ। त्यसपछि शरीर पोल्ने, ऱ्यासेसहरू आउने हैन, यस्ता बिरामीहरू चाहिँ अलिक बढेको छ। बिरामीको चाप पनि अहिले बढेको छ। त्यो सँगसँगै चाहिँ अहिले बच्चाहरूमा चाहिँ ऱ्यासेसहरू आउने अनि पिसाब पोल्ने, त्यस्ता त्यस्ता चाहिँ बिरामीहरू अलिकति बढी आएछन्।
भाइरल फिभरको प्रकोप अलिक बढेको जस्तो देखिन्छ। त्यसै गरी झाडा पखालाको बिरामीहरू पनि बढेको देखिन्छ। त्यसै गरी सामान्य चाहिँ ज्वरो निको नभएका ज्वरोहरू, बाहिर अन्ततिर निको नभएका ज्वरोहरू पनि हाम्रो बिरामीमा अलिकति बढेको छ। इमर्जेन्सीमा हेर्नुहुन्छ भने इमर्जेन्सीमा पनि तपाईँको बिग्रेको दमहरू चाहिँ आइरहेकै छ।
यता काठमाडौँका अस्पतालहरूमा समेत झाडा पखाला, ज्वरो, डेङ्गी लगायतका बिरामी बढ्न थालेको अस्पतालहरूले जनाएका छन्। अहिले अस्पताल आउने बिरामी मध्ये 15 देखि 20% सम्म बिरामी गर्मीका कारण देखिने स्वास्थ्य समस्या लिएर आउन थालेका छन्।
गर्मी ज्यादा हुने, डिहाइड्रेसन हुने, गर्मी सँगसँगै खाना पानीहरूमा इन्फेक्सन्सहरू भएर त्योसँग सम्बन्धित ज्वरोहरू आउने, अहिले फिभरहरू जो गर्मीसँग सम्बन्धित भएर बढेका बिरामीहरू ज्वरोहरू आउनेहरूदेखि लिएर अब डाइरिया, डिसेन्ट्री त खानाहरू जसले किनभने राम्रोसँगले त्यसलाई स्टोर नगरिसकेपछि खाना दूषित हुने, सङ्क्रमित हुने र त्यसले गर्दाखेरि हुने डाइरियाहरू लगायत अरू फिभरहरूको बिरामीहरू त बढेकै छन्।
अत्यधिक गर्मीका बेला काम नपरे घर बाहिर ननिस्कन चिकित्सकहरूले सुझाएका छन्। यससँगै प्रशस्त पानी पिउन र खानपानमा ध्यान दिन समेत उनीहरूले सुझाएका छन्। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, गठनको एक साता हुँदा पनि सहकारी सम्बन्धी संसदीय छानबिन समितिले काम थाल्न नसक्नुलाई के भन्ने? ए सत्ता पक्षको अनिच्छा, बी अल्मलाउने मेलो र सी तयारी हुँदैछ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख नजिर मियाले प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा अधिकांश पुरानै योजनाले निरन्तरता पाएका छन् भने केही मात्र नयाँ योजना समेटिएका छन्। कार्यक्रममा युवा स्वरोजगार र प्रदेशको आर्थिक स्तर वृद्धि गर्ने खालका कार्यक्रम समावेश गरिएको छ। हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना र अधुरा आयोजना सम्पन्न गर्न बजेट विनियोजन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
कृषि उत्पादनको लागत न्यूनीकरण गर्दै उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न बिउ, बेर्ना, नस्ल, सिँचाइ, मल लगायतका उत्पादन सामग्री तथा कृषि कर्जामा प्रदान गर्दै आएको सहुलियतलाई निरन्तरता दिइनेछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने आफूहरूसँग कुनै छलफल नै नगरी नीति तथा कार्यक्रम ल्याइएको भन्दै विरोध जनाएको छ। सुधार नगरिए नीति तथा कार्यक्रम पारित हुन नदिने चेतावनी कंग्रेसले दिएको छ।
यो नीति तथा कार्यक्रम भन्दा पहिला हाम्रा बीचमा न्यूनतम एउटा सहमति हुनुपर्थ्यो, सहकार्य हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो, संवाद हुनुपर्थ्यो। त्यो कुनै प्रक्रियाहरू नभइकन हाम्रो असहमतिका बीचमा ल्याउने जुन चेष्टा सरकारले गर्यो, त्यसको हामी घोर निन्दा गर्छौँ, विरोध गर्छौँ र यो निरन्तर जारी रहनेछ।
सत्तापक्षीय प्रदेश सभा सदस्यहरूले भने नीति तथा कार्यक्रमको कार्यान्वयनमा जोड दिनुपर्ने बताए। प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रौतहटको गौडामा रहेको श्रीराम सुगर मिल पुनः सञ्चालनको चर्चा चलेको छ। यसले जिल्लाकै पहिचान बनेको 30 वर्षअघि स्थापित उद्योग र यससँग जोडिएका कर्मचारी मजदुर उत्साहित भएका छन्। 4 वर्षअघि बन्द उद्योगका मेसिन र पाटपूर्जा बिग्रिएका छन्। उद्योग पुनः सञ्चालन कतिको व्यवहारिक छ त? रौतहटबाट सहकर्मी राजेश्वर पाण्डेको रिपोर्ट।
3 दशक अघि रौतहटमा स्थापना भएको श्रीराम सुगर मिल्स हरेक वर्षको घाटा देखाउँदै 2077 श्रावण 11 देखि थायी रूपमा बन्द भएको हो। रौतहट जिल्लाको पहिचान समेत बनेका चिनी मिल बन्द हुँदा 300 भन्दा बढी कर्मचारी बेरोजगार भए। 17,000 भन्दा बढी उखु किसान वैकल्पिक खेतीतर्फ लागे। 4 वर्षदेखि बन्द रहेको यस उद्योगको सामग्री समेत कबाड बन्दै गएको छ। प्रत्येक वर्ष 20 लाख क्विन्टल भन्दा बढी उखु उपलब्ध गराउने किसान उद्योग बन्द भएपछि उनीहरूको दैनिकी असहज भएको छ।
किसानहरू तपाईलाई अधिक मात्रामा चाहिँ उखु उत्पादन गरेर चाहिँ आय अर्जन गर्थ्यो, तर यो मिल बन्द भएको कारणले उनीहरूले गर्न पाएकै छैन भने धेरै घाटा छ। तीन जिल्लामै नै यो मिलले चाहिँ क्षति पुर्याएको छ।
उद्योगका नाममा रहेको करिब 74 बिघा जग्गा मध्ये मूल सडकसँग जोडिएको केही जग्गा बेच्न दिने र उपकरणहरूको मर्मत सम्भार गरी तत्काल सञ्चालन गर्ने शर्त सहित मिल सञ्चालक र सङ्घर्ष समिति बीच सहमति भएको छ। यसले उद्योग सञ्चालनको लागि चाहिने बजेटको व्यवस्था गर्नेछ।
कुन कुनाबाट कति जग्गा बिक्री गरेर यो मिल सञ्चालन गर्नको लागि पुग्छ, एकचोटिको लागि मात्रै, फेरि अर्कोचोटि फेरि भोलिको दिनमा यो कुनै किसिमको बहानाबाजी चल्नेवाला छैन यसमा। त्यो पनि पैसा बिक्री गरेर के छ, उसले आफ्नै मनमौजी हिसाबले चलाउन सक्दैन। पैसा जति बिक्री हुन्छ ब्याङ्कको खातामा राखेर कहाँ कहाँ बाँकी बक्यौता छ, मिल सञ्चालन गर्नलाई कति चाहिन्छ, त्यही हिसाबले एउटा एस्टिमेट गरेर मात्रै जग्गा बिक्री गर्ने कुरा सहमति भएको छ।
यदि सञ्चालन भयो भने हामीहरू फेरि पहिलादेखि नै हामी किसानहरू फेरि उखुको खेती गर्छौँ र त्यसबाट जो पहिला आय अर्जन हुन्थ्यो हामीहरूको यो नगदे बाली हो र त्यसमा धेरै हामीहरू फाइदा लिइसकेका थिए।
नेपाल बैंक लिमिटेडले लिलामी सूचना निकालेपछि व्यवसायी राजकुमार अग्रवालले सकारेका थिए, तर स्थानीय र उखु उत्पादक संघको विरोधका कारण उद्योग अन्यन्त्र सार्न नसकिएपछि लामो समयदेखि विवाद हुँदै आएको थियो। करिब 31 करोड सावा ब्याज सहित ऋण रहेको र उक्त बैंकले लिलामी प्रक्रिया अगाडि बढाएको हुँदा सो प्रक्रिया सम्बन्धमा आवश्यक सहजीकरण हुनुपर्ने उद्योग सञ्चालनका लागि गठित कार्यदलले सुझाव दिएको छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
सरकारले आउने दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ, तर यसरी घोषणा गरिएकै बजेटमा कृषिका लागि छुट्याइएको रकम भने अघिल्लो वर्षको तुलनामा घटेको छ। लगानी नै नबढाई लगानी दशकको घोषणा कसरी सफल होला त?
कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 24% छ, तर अहिलेसम्म सरकारले किसानलाई सिँचाइ, मल, बिउ र प्रविधि जस्ता आधारभूत सुविधा नै पुर्याउन सकेको छैन। 41 लाख किसान कृषिमा निर्भर रहे पनि मुलुकमा 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। स्वदेशमै रहेका र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई कृषिमा टिकाउने नीति भए पनि कार्यान्वयन फितलो छ। यस्तोमा कृषियोग्य जमिन बाँझै छाडेर दैनिक 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। सरकारले कृषि उद्यम नीति लिन सके मात्र लगानी दशक घोषणाले सार्थकता पाउने उद्यमीको भनाइ छ।
विदेशमा यो सिप सिकेर 13 वर्ष विदेश बसेर त्यहाँ काम गरेर सिकेको सिप पनि हामीले पर्फर्मेन्स गर्न नपाएर अब हामी 10 वर्षपछि त सक्दैनौँ काम गर्न। नेपाललाई चाहिँ नीति लेभलले सपोर्ट गर्ने 3 वर्षभित्रमा नेपालका हरेक कृषिका उत्पादनहरू एक्सपोर्ट गर्ने लेभलमा पुग्छन्। नेपालीहरू त्यति सक्षम छन् काम गर्न, तर नीतिले नै सपोर्ट गरेको छैन, काम गरेर के गर्नुहुन्छ?
किसानको वर्गीकरण गरेर कार्यक्रम अगाडि ल्यायो भने यो सफल होला, होइन भने यो पहिलाको जस्तै कार्यक्रम आउँछ, सकिन्छ उयो।
बिउ राम्रो दिनु पर्यो, सिँचाइ राम्रो गर्नु पर्यो, सिँचाइको व्यवस्था गरिदिनु पर्यो र बजारीकरण उत्पादन भइसकेको कृषकले उत्पादन गरिसकेको सरकारले एउटा चाहिँ तल्लो एउटा मापदण्ड बनाएर बजारीकरण व्यवस्था गरिदियो भने चाहिँ कृषकलाई राम्रो होला।
सरकारले प्रमुख खाद्यान्न बाली धान, गहुँ, मकैमा आत्मनिर्भर हुने 5 वर्ष अघि लिएको लक्ष्य अझै पुरा हुन सकेको छैन। यी लक्ष्य पुरा गराउन बाँझो रहेको 10 लाख हेक्टर जमिनमा सामूहिक खेती गराउनेदेखि पहाडी जिल्लामा उपयोगमा आउन नसकेको निजी जग्गालाई भूमि ब्याङ्कमा ल्याउने सम्मका योजना पनि अलपत्र छन्। लगानी दशक सफल पार्न साना तथा सीमान्तकृत किसानको क्षमता विकासदेखि सिँचाइ पूर्वाधारको विस्तार गर्नुपर्नेछ। सम्भावना रहेका बाली विशेष क्षेत्र तोकेर कार्यक्रम सञ्चालन गर्न सके मात्र लगानी दशक सार्थक हुने कृषि अर्थशास्त्री बताउँछन्।
व्यवसायीकरण भनेको मतलब चाहिँ क्षेत्रफल ठुलो विस्तार गरेर लाने, जहाँ कि लागत कम लागोस्, बढी उत्पादन गर्न सकियोस्। र त्यो गर्नको लागि चाहिँ आधुनिकीकरण भनेको मतलब मेकानाइजेसनमा जानु पऱ्यो नि त, मेसिनहरूको इम्प्रुभ गर्नु पऱ्यो। र त्यही उत्पादकत्व बढाउन पनि त्यसो सरकारले चाहिँ अब आधुनिकीकरण गर्नको लागि चाहिँ कृषि यन्त्रहरू चाहियो भनेदेखि त्यसलाई सहुलियत दरमा अथवा कर छुट दिएर हुन्छ कि होइन, त्यसलाई चाहिँ सरकारले चाहिँ मेसिन उपलब्ध गराउनु पर्यो।
यता सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लगानी दशक मनाउनका लागि पूर्व तयारीका काम भइरहेको जनाएको छ। त्यस अनुरूप व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीहरूलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट प्रदान गर्ने जस्ता योजना ल्याइएको मन्त्रालयको भनाइ छ। 100 बिघाभन्दा ठूला क्षेत्र धान खेती गर्ने 300 उत्पादक संस्थालाई सुरुवाती पुँजी उपलब्ध गराउने सम्मका कार्यक्रम ल्याइएको छ। यस्ता कार्यक्रम साउनमै सुरु गरेर लगानी दशकको टेको हाल्न लागि सङ्घीय कृषि मन्त्रालयले जनाएको छ।
र आधुनिकीकरण यान्त्रिकरणको हिसाबले हामी अभियान चल्छौँ। त्यो अभियानमा हामी सबै युवाहरूलाई गोलबन्द बनाएर युवा मात्रै होइन कि महिलाहरूको पनि समस्या देखिरहेछ, आत्मनिर्भर कृषिमा विशेष गरी जोड दिने गरी हामी कार्यक्रम बनाएर लान्छौँ।
उत्पादन कमी मात्र होइन, भएका उत्पादनको पनि बजारीकरण हुन सकेको छैन। नेपालमा रहेका प्रयोगशालाको क्षमता विकास नहुँदा उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउन सकेका छैनन्। पूर्वाधारमा लगानी, किसानसम्म आधारभूत सुविधाको पहुँच विस्तार र उत्पादनको बजारीकरण सुनिश्चित भए मात्र कृषिमा लगानी दशक घोषणाले सार्थकता रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले कृषि लगानी दशक घोषणा गर्यो, यो क्षेत्रमा लगानी बढाउन के गर्नु पर्ला?
कृषिमा लगानी बढाउनलाई कृषिप्रति अलिकति उत्प्रेरणा जगाउनु पर्यो।
किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्ने,
मकै खेती भयो, धान गेहूँ र त्यो कुखुरा पालन, हाँस पालन, बङ्गुर पालनमा बढी लगानी गरिदिएको भए राम्रो हुन्थ्यो।
चिनी मिल कारखाना भयो, जस्तो हाम्रो कृषि औजार भयो, यिनीहरू सब बन्द छ अहिले। हो, त्यो तिनीहरूलाई नै अझै आधुनिकीकरण गरेर अझै राम्रो गरेर त्यही कल कारखाना सञ्चालन गर्यो भने धेरै राम्रो हुन्छ।
अनुगमनै गरेर अगाडि बढाउन पर्ला।
सरकारले नेपालमै कृषिको जस्तै मलबिउ खादको उत्पादन एउटा फ्याक्ट्री बसाएर गर्दा धेरै राम्रो हुन्थ्यो।
यो अनुदान हो, तपाईँले यो गर्नुहोस्, फाइदा भयो भने राज्यलाई तिर्नुहोस् भन्न सक्नु पर्यो, अनि बल्ल कृषिमा लगानी हुन्छ।
वडा स्तरमा शीत भण्डार निर्माण गर्ने,
कुलोहरूको पनि व्यवस्था भए राम्रो हुन्थ्यो।
बाँझो जमिनहरूलाई चाहिँ कुन चाहिँ त्यो मौसम हेरेर कस्ता खालका खेती प्रणाली चाहिँ अपनाउने त्यसमा चाहिँ पहिला बेस गर्नु पर्यो।
युवा पुस्तालाई चाहिँ प्रोत्साहन हुने खालको कार्यक्रमहरू ल्याउनु पर्छ।
मल बिउ कीटनाशक औषधिहरूको चाहिँ व्यवस्थापन राम्रो गर्नु पर्यो।
कृषकहरूलाई चाहिँ ट्रेनिङ समयमा मलहरूको व्यवस्थापन,
प्राविधिकहरू पनि दिनुपर्छ।
सिँचाइ सुविधा र यो मल बिउको पर्याप्त उपलब्धता समयमा नगराउँदा यो सरकारले घोषणा गरेको कुराहरू खालि कागजमा मात्र सीमित हुने जस्तो देखिन्छ।
पोजिटिभ हुनु एउटा कुरा हो, तर सरकारले घोषणा गरेको कुराले चाहिँ लक्ष्य प्राप्ति गर्छ अथवा उद्देश्य प्राप्ति गर्छ जस्तो म मान्दिनँ।
कृषिमा लगानीकर्ताहरूलाई प्रोत्साहन दिने गरी त्यो खालको नीति पनि सँगसँगै ल्याउनुपर्छ।
कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि, कृषि क्षेत्रको आधुनिकीकरणका लागि सरकारले कस्तो रणनीतिक कार्ययोजना ल्याउँछ त्यसमा चाहिँ भर पर्छ। लगानी दशक घोषणा गरे मात्रै हुँदैन।
सहुलियत हिसाबले ऋणको व्यवस्था गर्नु पर्यो।
हाम्रै देशमा हाम्रो माटो यस्तो गुणस्तर बनाउन सकोस् कि यहीँ उत्पादन गरेर हामी खान पाऊँ, यस्तो कुराहरूमा सरकारले अलिक ध्यान दिएर लगानी गरिदिनु पर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा सत्तारूढ अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीले 30 वर्षपछि बहुमत गुमाएको छ। गैराती सार्वजनिक संसदीय निर्वाचनको मत परिणाम अनुसार एएनसीले कुल 400 सिटमा जम्मा 159 सिट जितेको छ। सन् 1994 यता एएनसीले पहिलोपटक बहुमत गुमाएको हो। बहुमत गुमाए पनि एएनसी नै सबैभन्दा ठूलो दल बनेको छ। त्यस्तै मुख्य विपक्षी डेमोक्रेटिक अलायन्स डीकेले 87 सिटमा जित हासिल गरेको छ भने पूर्व राष्ट्रपति ज्याक जुमाको पार्टी एमकेले 58 सिट जितेको छ। इकोनोमिक फ्रिडम फाइटर EFF 39 seat जित्न सफल भएको छ। संसदमा कुनै दलले पनि बहुमत नपाएपछि नयाँ राष्ट्रपति चयन र सरकार गठनका लागि एएनसीले अन्य दलसँग गठबन्धनको लागि प्रयास थालेको छ। एएनसीले डेमोक्रेटिक अलायन्स र इकोनोमिक फ्रिडम फाइटरसँग गठबन्धनको तयारी गरे पनि ज्याकब जुमाको पार्टी एमकेले भने राष्ट्रपतिमा दावी गरिरहेको छ। दक्षिण अफ्रिकामा संसदबाट नै राष्ट्रपति चुन्ने प्रावधान छ। नयाँ राष्ट्रपति चयन भएपछि मात्र सरकार गठनको प्रक्रिया अघि बढ्ने व्यवस्था छ। एएनसीले बहुमत गुमाए पनि सोही पार्टीबाट निर्वाचित वर्तमान राष्ट्रपति सिरिल रामाफोसा नै पुनः राष्ट्रपति पदका लागि दावेदार हुनुहुन्छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
घरेलु टोली वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप 2024मा विजयी सुरुवात गरेको छ। समूह सीको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनी पीएनजीलाई 5 विकेटले पराजित गरेको हो। दुई पटकको च्याम्पियन वेस्ट इन्डिजले एसोसिएट टोली पीएनजी विरुद्ध कडा चुनौतीको सामना गर्नु परे पनि रोस्टन चेस र आन्द्रे रसेलको जोडीले 18 बलमा अवजित 40 रनको साझेदारी गरेपछि घरेलु टोलीले जित हासिल गर्यो। प्रोभिडेन्स स्टेडियम गुयानामा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको पीएनजीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 136 रन बनाएको थियो। पीएनजीका लागि सेसे बाउले 43 बलमा 6 चौका र 1 छक्का सहित सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ्स खेले। किप्लिन डोरिगाले 27 रन जोडे, असद भालाले 22 रन बनाए। वेस्ट इन्डिजका लागि आन्द्रे रसेल र अल्जारी जोसेफले 2-2 विकेट लिएका थिए। जवाफमा वेस्ट इन्डिजले 137 रनको लक्ष्य एक ओभर बाँकी रहँदा 5 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिजले दोस्रो ओभरको पहिलो बलमा जोन्सन चार्ल्सलाई 0 रनमा गुमायो। एलिनाओको सोही ओभरको चौथो बलमा निकोलस पुरन एलबीडब्ल्यू धरापमा परे पनि पीएनजीले डीआरएस नलिएपछि जीवनदान पाए। ओपनर ब्रान्डन किङले 34 रन जोडे। निकोलस पुरनले 27 तथा रोवमन पावेलले 15 रनको योगदान दिए। वेस्ट इन्डिजका लागि रोस्टन चेजले सर्वाधिक 42 रनको अवजित इनिङ खेले। आन्द्रे रसेल 15 रनमा not out रहे। पीएनजीका असद भालाले 2 विकेट लिए। आईसीसी टी20 विश्वकप 2024 को तेस्रो खेलमा अहिले नामिबिया र ओमान बीच खेलको जारी छ। केसिङटन ओभल ब्रिजटाउन बार्बाडोसमा नामिबियाले टस जितेर फिल्डिङ रोजेपछि ओमानले सुरुवाती ब्याटिङ गरिरहेको छ। रोवेन ट्रम्पलम्यानले घातक बलिङ गरेपछि खराब सुरुवात गरेको ओमानले अहिले ओभरको समाप्तिमा विकेट गुमाएर रन पूरा गरेको छ।
ट्रम्पलम्यानले इनिङको सुरुवाती दुई बलमा रनको खाता नखोली कश्यप प्रजापति र कप्तान आकिब इलियासलाई एलबीडब्ल्यू आउट गरेपछि ओमान सुरुवातमै दबावमा परेको थियो। 6 रन बनाएका नसीम खुसी पनि ट्रम्पलम्यानकै शिकार बने। जिसान मकसुद 22 रनमा आउट भए। खालिद कैल र अयान खानले 5 विकेटका लागि 31 रनको साझेदारी गरे। अयानले 15 र मोहम्मद नदीमले 6 रन मात्र जोड्न सके। खालिदले सर्वाधिक 34 रनको योगदान दिए। नामिबियाका ट्रम्पलम्यानले 4 तथा कप्तान गेर्हार्ड इरास्मस र डेभिड भिजाले 2-2 विकेट लिएका छन्। ओमान एसिया छनौटको च्याम्पियन र नामिबिया अफ्रिका क्षेत्र छनौटबाट टी20 विश्वकपमा छनौट भएका थिए। दुवै एसोसिएट टोलीले तेस्रो पटक टी20 विश्वकप खेल्दैछन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।